त्यतिखेर अनि त्यो चाहिँ कसरी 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 हुन्छ होला र जस्तो लाग्थ्यो कि।
त्यति बेला चाहिँ म लक्की भएको थिएँ। लक्की भन्नु के, अब के लकले मलाई साथ दिएको छ टाइम टाइममा। त्यति बेला चाहिँ के थियो भन्दाखेरि जो पनि अब एज अ स्टुडेन्ट आउँछ नेपालबाट, जब त गर्नु परिहाल्यो। अनि मैले पनि जब, मलाई म आउने बित्तिकै मामासँग बसेँ अनि मामाले मलाई यत्तिकै जब लगाइदियो। मतलब मामाले पहिला काम गरेको ठाउँ रहेछ।
पन्जाबी बोल्ने मामा?
पन्जाबी बोल्ने मामा अर्कै मामा हो।
Okay, I still remember him.
हो, तिमीले भेटेको थियौ। तर मेरो आफ्नै मामालाई चाहिँ तिमीले भेटेनौ। मेरो मामा एज ए मेरो मम्मीको कजन। अनि मामासँग आएर बसेँ अनि मामाले काम मिलाइदिइहाल्छ। अब म आएपछि खासमा अनि मामासँग सोधेँ होला मैले कति बेला कामको के भनेर सोधेँ होला। बस एक महिना बस, घुम होइन, अनि त्यसपछि म तँलाई काम फिक्स मिलाइदिन्छु मिलाइदिन्छु भन्थ्यो थियो। अनि त्यसपछि एक महिनापछि काम मिल्यो भने त्यही ठाउँमा जहाँ नान्डोजमा। अनि त्यसपछि काम गर्न थालियो। तर त्योभन्दा अगाडिदेखि नै मैले नेपालदेखि चाहिँ अब सानोतिनो यसो वेबसाइट भन्दा फेसबुकमा पेजेसहरू बनाउने, पेजबाट अनि वेबसाइटहरू प्रमोट गर्ने, अरूको प्रमोट गरिदिने। किनभने मसँग फेसबुकमा पेजेसहरू थियो, टन्न टन्न लाइक्स बनाइराखेको थिएँ कि मैले 2000 अब जति बेला फेसबुकले पेजेस सुरु गरायो, 2010-11तिर कति बेला सुरु गरायो होला पेजेस भनेर। अनि त्यति बेला लाइक गर्ने हो कि, त्यति बेला लाइक पनि भन्दैन थियो क्यारे, त्यति बेला फ्यान बन्ने भन्ने हुन्थ्यो। अनि टन्न फ्यान्स, मैले अब कुनै पेजमा 40,000 फ्यान, 80,000 फ्यान त्यस्तो बनाइसकेको थिएँ। पछि गएर मेरो हाइएस्ट भनेको अब 3 लाख कति फ्यानसम्म भएको, 3 लाख लाइक्स भएको पेजेसहरू थियो कि। अनि त्यो पेजेस तिम्रो रिच भएपछि प्रमोटरहरू आउँछन्, आफ्नो आफ्नो प्रडक्ट प्रमोट गर्न, आफ्नो पेजेस प्रमोट गर्न आउँछन् नि। त्यसबाट मेरो हल्का फुल्का कमाइ भइरहेको थियो। अनि म चाहिँ अब यसलाई म ठुलो बनाउँछु, किनभने अब मलाई अब यो नान्डोजमा अब बर्गर बनाएर चिकन ग्रिल गरेर त बस्नु छैन, म चाहिँ योतिर अलिकति टाइम स्पेन्ड गर्छु भनेर म 26 घन्टा गर्थेँ, 20 घन्टा गर्थेँ। त्यति बेला 20 घन्टा गर्नु पाइन्थ्यो क्यारे। अनि 20 घन्टा नान्डोजमा गर्थेँ। अनि त्योभन्दा बढी त अब खासमा स्टुडेन्टले गर्नु पनि नपाउने हो। अनि म त्यत्तिकै गर्थेँ अनि बस्थेँ। अनि आफ्नो अरू अब खाली भएको टाइममा, असाइनमेन्ट नभएको बेलामा, कलेजको पढ्नु नपर्ने बेलामा चाहिँ त्यो काम गरेको थिएँ। वेबसाइटहरू प्रमोट गर्ने, प्रडक्टहरू प्रमोट गर्ने गर्थेँ। त्यसबाट इन्कम जे होस् ठिकठाक भइरहेको थियो।